किन खेलकुद र पर्यटन पर्यायवाची नै हो होइन। अब पर्यटनको लागि सशक्त ढङ्गबाट शारीरिक सङ्गठन राम्रो भएको व्यक्तित्व, अब हेल्थी चाहिँ युवाहरू चाहिन्छ नि। र यो खेलकुदको माध्यममा खेल हामीले 2 घन्टा महिना 3 महिना हामी फुर्सदको समय, यो अहिले अफ सिजन हो विन्टर चाहिँ, विन्टरमा हामीले खेलाडीहरूलाई यहाँ पुरै प्र्याक्टिस गराउँछौँ। उनीहरू चाहिँ एकदमै हेल्थी हुन्छ। त्यो पछि चाहिँ खेल खेल्छ, खेल खेल सँगसाथ हामी फेरि टुरिज्म सिजन सुरु हुन्छ र उहाँहरू टुरिज्म इन्डस्ट्रीमा इन्भल्भ हुन्छ धेरै जसो फेरि सिजनमा चाहिँ। त्यो बहानाले पर्यटन र खेलकुदलाई हामीले सँगै जोड्न खोज्यो हामीले।
होइन, मैले भन्नु खोजेको यो टुर्नामेन्ट चाहिँ खुम्बुमा भएको थियो, त्यो ठाउँमा चाहिँ भएको थियो, त्यो ठाउँको चाहिँ प्रवर्धन हुन्छ जस्तो।
होइन, त्यसको ठ्याक्कै कारण चाहिँ के हो भने खुम्बु अहिले एकदम चिसो मौसम, जाडोको कारणले गर्दा धेरै जसो हाम्रो खुम्बुका चाहिँ स्थानीय मानिसहरू चाहिँ काठमाडौँ अहिले बसोबास हुनुहुन्छ यो विन्टर समयमा। त्यो बहानाले यो विन्टरको समयमा त्यो समय सदुपयोग गरेर यो खेलकुद चाहिँ यहीँ काठमाडौँमा आयोजना गरे।
एउटा सानो अब देशै चुनावमय भइसकेको छ होइन, यसले अब यो खेलकुद यो तपाईँको कार्यक्रममा त्यति असर गर्छ कि गर्दैन अथवा प्रभावकारी हुन्छ हुँदैन?
होइन, चुनाव त हुनु राम्रो कुरा नि, डेमोक्रेटिक सिस्टममा चुनाव हुनैपर्छ, चुनावमा सबैको सहभागिता हुन्छ नि, हुनैपर्छ। तर फेरि खेलकुद अर्को पाटो हो र खेलकुद नितान्तै तुरुन्तै सुरु हुने र के चुनाव अलिक केही समय लाग्ने भयो हुनाले यो बिचमा खेलकुदलाई मेरो बिचमा चुनावले त्यति असर नपर्ला जस्तो लाग्छ हामीलाई।
तपाईँहरूले चाहिँ खुम्बु पालिकालाई मात्रै समावेश गरेर चाहिँ यो खेलकुद मेन चाहिँ त्यही मात्रै होला होइन, तर जिल्लाभरि अरूलाई पनि लोसारको अवसरमा त धेरै जिल्लाहरूमा पनि शेर्पाहरू छन् त, उनीहरूलाई चाहिँ समेट्ने त्यस्तो छैन तपाईँहरू?
यो नितान्त रूपमा खुम्बुकै स्थानीय चाहिँ युवा भाइ बहिनीहरू मिलेर चाहिँ खेलाउन सुरु गरेको चाहिँ खेल हो। सुरुबाट नै सेर्वा यन्तु छक्वा भन्ने चाहिँ खुम्बुकै भाइ बहिनीहरूले खेलाएको हो र त्यसको विकास हुँदै हुँदै यसको रूप अहिले पुगेको छ होइन। अहिले खुम्बु पासमा गाउँपालिका परि नै छ, पहिले अझै कम थियो र अब भविष्यमा हामी छलफल गर्दैछौँ। अब अहिले हामी यो चाहिँ राष्ट्रिय स्तरमा यो खेललाई, यो गेमलाई हामी चाहिँ अलिकति अझै अगाडि बढाउन खोजिरहेछौँ। त्यो अवस्थामा हामी टिम हाम्रो चाहिँ हामी त्यो एउटा टिमले डिसिसन गरेर पुग्दैन। हामी खुम्बुको 8वटा टिम छ, 8वटा टिमको समग्र हामी सँगै बसेर सँगै छलफल गरिसकेपछि हामी त्यो पछि निष्कर्ष निकाल्छौँ। तर हामी चाहिँ यसलाई एक्सटेन्ड गरेर चाहिँ खुम्बु सोलुखुम्बु भरि जान सक्छौँ अथवा त्योभन्दा अर्को चाहिँ हिमाली बेग पनि जान सक्छौँ। त्यो चाहिँ पछिको दिनमा हामी छलफल गरेर चाहिँ यो हामी सोचिरहेको छलफल हो, यो यसमा हामी छलफल गरिरहेको छौँ। यसमा चाहिँ
मेरो जिज्ञासा, म विगत केही वर्षदेखि नै तपाईँहरूको यो फुटबल प्रतियोगिताको चाहिँ कभरेजसँग चाहिँ जोडिएको थिएँ र एउटा मलाई तपाईँको यो कार्यक्रमको विशेषता चाहिँ के लाग्यो भने अघिल्लो वर्ष प्रोग्राम गर्दाखेरि अर्कै आयोजक, त्योभन्दा अघिल्लो वर्ष अर्कै आयोजक, भन्दा भिन्न भिन्न अर्गनाइजेसनले आयोजना गर्नुभएको छ होइन।
हजुर हो हो
र यसमा चाहिँ भनौँ यो राम्रो पक्ष हो, धेरैजना यसमा इन्भल्भ हुनुभयो, धेरै सराहनीय पक्ष। तर कस्तो भने अघिल्लो वर्ष भएका कमी कमजोरीहरू जानेर त्यसलाई सुधार गर्नको लागि भनौँ अघिल्लो वर्षको आयोजकहरूसँग यहाँहरूले चाहिँ कन्सल्ट गर्दाखेरि अझ राम्रो हुन्थ्यो होला। जस्तो भन्दा अब अहिले एउटा एकदम सकारात्मक पक्ष भनेको सानो बजारमा हुँदाखेरि एक हिसाबले त्यति व्यवस्थित थिएन होइन, एक हिसाबले धुले मैदानमा यहाँहरूले पनि देख्नुभयो, हामीले पनि देखेको होइन।
हो
त्यो चाहिँ अब आज अब एन्फामा हुँदैछ, धेरै राम्रो फुटबल प्रतियोगिता हुने विश्वास गरिएको छ होइन। अनि त्यसले गर्दा चाहिँ कस्तो भने विगतका कमी कमजोरीलाई सुधार गर्नको लागि ती आयोजक कमिटीमा पहिला अघिल्लो वर्ष बसेका साथीहरूसँग यहाँहरूले कन्सल्ट गरेर के हामीले समस्या भोग्यौँ त्यो चाहिँ यहाँहरूले गर्नु राम्रो हुन्छ होला। अनि अर्को यहाँहरूको प्रोग्रामको एउटा एकदम सकारात्मक पक्ष भने मलाई लागेको जुन कल्चरको चाहिँ डेमोन्स्ट्रेसन हुन्छ नि, सायद अरू फुटबल प्रतियोगिताहरूमा हामीले त्यति देख्न पाउँदैनौँ। यहाँहरूले जुन किसिमको आफ्नो चाहिँ कल्चरको सो गर्नुहुन्छ र यसपालि अझ बढी चाहिँ त्यसमा चाहिँ व्यापकता आओस्, हाम्रो चाहिँ एउटा चाहिँ शुभकामना छ। र भनौँ न हाम्रो फुल ग्यार्जे शेर्पाजी नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँ आफै पनि पर्वतारोही हुनुहुन्छ भन्दाखेरि अब हाम्रो नेपालमा विश्व कीर्तिमानी आरोहीहरू कति धेरैजना छन् भन्दाखेरि यो पुरस्कारमा प्रत्येक दिन जस्तो म्यान अफ the match हामी एवार्ड दिन्छौँ होइन, र त्यस्तै यो फाइनल कार्यक्रममा एवार्डहरू बाँड्छौँ भन्दाखेरि कीर्तिमानी आरोहीहरूलाई ल्याएर हामीले इन्ट्रोड्युस गर्न सक्यौँ भने त्यसले पनि प्रचार पाउँछ होइन। भन्दाखेरि हाम्रा कामी रेता शेर्पा हुनुहुन्छ, अन्य आरोहीहरू हुनुहुन्छ होइन, भन्दाखेरि ती आरोहीहरूलाई पनि ल्याएर इन्क्लुड गर्दाखेरि अझ हाम्रो यो किन अब अरू अन्त तपाईँको खुम्बु क्षेत्रकै धेरै स्टारहरू हुनुहुन्छ पर्वतारोही क्षेत्रको, उहाँहरूलाई पनि ल्याएर इन्क्लुड गर्दाखेरि अझ राम्रो हुन्थ्यो होला। र अझ मेरो सुझाव भनौँ न, अब त्यति धेरै लागत यहाँहरूले यो बजेट जुटाउनु भएको छ, 65 लाखको लागतमा एउटा प्रतियोगिता हुनु भने सानो प्रतियोगिता होइन। अब भविष्यमा यहाँहरूले भनौँ न, अब हाम्रो जुन राष्ट्रिय टिममा चाहिँ अहिले हाम्रो फुटबल टिममा चाहिँ जुन अहिले चाहिँ सङ्ख्याहरू जो भनौँ न जुन कमीको अवस्था, त्यसमा चाहिँ भोलिको दिनमा खुम्बुलाई पनि एउटा चाहिँ टिमको रूपमा चाहिँ किन नउतार्ने त होइन, त्योतर्फ पनि यहाँहरूको तर्फबाट चाहिँ कुनै चाहिँ सोचाइ भयो भने धेरै राम्रो हुन्थ्यो होला। र अर्को कुरा भनौँ न, यहाँहरूको भनौँ न के अरे खुम्बुवासीहरू अब अमेरिकामा, बेलायतमा, विदेशमा पनि धेरैजना हुनुहुन्छ होइन, प्रशस्त व्यक्तिहरू विदेशमा अहिले चाहिँ कार्यरत हुनुहुन्छ, पढिरहनु भएको छ।
त्यहाँबाट पनि त्यहाँका प्रतिभाशाली कोही फुटबलमा हुनुहुन्छ भने उहाँहरूलाई पनि आमन्त्रण गरेर यसमा चाहिँ इन्ट्रोड्युस गर्न सक्यो भने सायद राम्रो हुन्थ्यो होला र अझ यो प्रतियोगिता चाहिँ अझ जम्थ्यो होला। मेरो एउटा सुझाव हो। धन्यवाद।
Thank you राजदाई। राजदाई हामी सबैको प्यारो दाई, एकदम सिनियर दाई होइन। राजदाईले म सानोदेखि पहिलेदेखि चिन्छु होइन। राजदाईले कति राम्रो सुझावहरू दिनुभयो। राजदाईले सबै हाम्रो खेलकुद पहिलेदेखि नै हेर्नु भएको छ। म तपाईँलाई एकदम एप्रिसिएट गर्न चाहन्छु, तपाईँको सल्लाह सुझावको पनि एकदम एप्रिसिएट गर्न चाहन्छु। अब दाईले भन्नुभएको जस्तै कल्चरको डेमोन्स्ट्रेसन हाम्रो अर्को इम्पोर्टेन्ट पार्ट हो। हामी खुम्बुका सबै ठाउँका मानिसहरू चाहिँ आएर यहाँ एक आपसमा भेट्ने चाहिँ अब एक आपसमा चाहिँ ग्रिटिङ्स आदान प्रदान गर्ने र कल्चरल चाहिँ कार्यक्रमहरू चाहिँ एक आपसमा सेयर गरेर चाहिँ रमाइलो गर्ने एउटा पर्व पनि यो फुटबल आफै पनि। फेरि फुटबल सँगसँगै फेरि फुटबल पनि खेल्छौँ, सँगसँगै त्यो गर्छौँ। त्यो हाम्रो एउटा अर्को इम्पोर्टेन्ट पक्ष हो, त्यो पनि यहाँलाई राख्न चाहन्छु। अर्को चाहिँ यो पुरस्कार कीर्तिमानी कुराहरू चाहिँ हामीले सोचेका थिएनौँ, तर दाइले कस्तो राम्रो सल्लाह दिनुभयो, हामी त्यो डेफिनेटली गर्छौँ, त्यो राम्रो कुरा हो। हामी कहाँ चाहिँ यसपालि सरकारसँग हामीले कुरा गरिरहेछौँ। हामी कहाँ अब हामी खेलकुदको चाहिँ प्राङ्गणमा छौँ यहाँ होइन। अब हाम्रो राष्ट्रले वर्षको अरबौँ लगानी गर्छ होइन। अरबौँ लगानी गरिसकेपछि गरिसक्दा पनि अब अझै पनि हामीले चाहिँ ओलम्पिकमा केही समय अझै लाग्ला होइन, पदक पाउला भनेर आश गरेका छैनौँ, तर स्टिल राज्यले लगानी गर्यो, which good. Asian गेममा पनि हामी अझै पनि ट्राई गरिरहेछौँ, सार्कमा पनि गर्छौँ। तर सार्कमा एउटा पदक पाएको चाहिँ खेलाडीहरूलाई सरकारले जसरी चाहिँ एयरपोर्टमा welcome गरेर चाहिँ पञ्चकन्या लगेर चाहिँ फुलमाला लाएर चाहिँ गर्छ नि सर परिक्रमा, which very nice, एकदम एप्रिसिएट गरेर राम्रो कुरा हो। मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने हामीले खेललाई गर्छौँ नि, तर हामीले राज्यले बुझाएको छैनौँ क्या। हामीले पर्यटन मन्त्रालय भनिरहेको छौँ, हामी कहाँ अहिले करिबन 17 जना छ नेपालीहरू, यो चाहिँ वर्ल्ड गिनिस बुकमा नाम दर्ज गर्न सक्नु छ। उनीहरू गिनिस बुक रेकर्डर छ क्या। गिनिस बुक रेकर्डर भनेको चाहिँ संसारको सबैभन्दा चाहिँ उच्च दर्जाको चाहिँ कीर्तिमानी चाहिँ कायम राख्न सफल भएको व्यक्ति छ नि, तिनीहरूलाई हाम्रो राज्यले चिनेको छैन क्या। अहिले हामी मन्त्रालयमा त्यो छलफल गरिरहेको छौँ, उनीहरूलाई हामी चाहिँ राज्यले पनि त्यसलाई चाहिँ रेकगनाइज गरोस् भन्न चाहन्छौँ। तर एट the same time Raju दाईले भन्नु कुरा यसपालि हाम्रो फुटबलमा पनि उहाँहरूलाई बोलाएर हामी चाहिँ पुरस्कार उहाँहरूको हातबाट प्रदान गराउने पनि काम गर्छौँ। त्यो एउटा सुझाव हामी लिन्छौँ। एकदम thank you Raju दाई। एउटा कुरा चाहिँ अब विगतमा भएको कमी कमजोरी त डेफिनेटली हामीले केलाउनै पर्छ। हामीले ठमेश्वरका साथीहरूसँग हामी चाहिँ विभिन्न एङ्गलबाट उहाँहरूसँग सल्लाह गरेर छलफल गरेर उहाँले बोलिदिएको कुराहरूलाई हामी चाहिँ लिन्छौँ। त्यो लिएन भने त हामी अगाडि बढ्नै सक्दै सक्दैनौँ। र अब आगामी हुने चाहिँ टिमलाई पनि हामीले यसपालि भएको कुराहरू हामी फेरि उहाँसँग सेयर गर्छौँ। एवं रूपमा यस विषय फुटबलको हामी विकास गर्दै जान्छौँ। र विदेशमा रहेको खेलाडीहरूको कुरा राख्नुभयो, त्यो पनि एकदम राम्रो कुरा हो। हामीले सोचेका थिएनौँ दाइ, त्यही त यस्तो ठाउँमा आएर हामी तपाईँहरूबाट यति कुरा सिक्न पाउँछौँ क्या, त्यो जुन कुरा हामी चाहिँ एकदम एप्रिसिएट गर्छौँ, त्यसको लागि पनि हामी प्रयास गर्छौँ दाइ। यो साल हामी सक्दैन, यो सर्ट टाइम चाहिँ अब हामी चाहिँ निकट 8-10 दिनमा नै हामी कार्यक्रम सुरु गर्दैछौँ। तर आगामी सालबाट चाहिँ हामी यो तपाईँको सुझावलाई हामी डेफिनेटली हामी चाहिँ कन्भे गर्छौँ। Thank you दाइ। अरू कोही हुनुहुन्छ हजुर?
कोही थप प्रश्नहरू तपाईँको?
यो घोडा वर्षको पावन अवसरमा आयोजना हुने यो लसरको चाहिँ पावन अवसरमा आयोजना हुने चाहिँ खुम्बु लसर यो फुटबल जुन आयोजना भएको छ, यो आयोजनालाई सफल पार्नको लागि र यो एउटा सुरुवात दिन हो होइन। एउटा उत्साहित भएर तपाईँहरू चाहिँ सबै पत्रकार साथीहरू आइदिनु भएको छ, सबै हाम्रो क्लबका साथीहरू अध्यक्ष पदाधिकारी आउनु भएको छ, खेलकुद परिषदका चाहिँ यहाँ उच्च वरिष्ठ पदाधिकारी तिलकजी सञ्जीवजी हुनुहुन्छ। म यहाँ सबलाई धेरै धेरै नमस्कार धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु। अब यो खेलको सुरुवात भयो होइन, यसमा यहाँहरूको एउटा यो सहभागिता आज होइन जुन भएको छ, यो एउटा हामी सबैले हामी चाहिँ एकदम गर्व गर्छौँ एउटा खुम्बु यो महेन्द्र ज्योति बुबु विद्यालय मञ्चको तर्फबाट, र यहाँहरूलाई एकदम एप्रिसिएट पनि गर्न चाहन्छौँ। र निश्चय नै हजुरहरूको उपस्थितिले हाम्रो यो फुटबललाई अगाडि बढाउनमा ठुलो मद्दत पुर्याउनेछ, मलाई थाहा छ। तपाईँहरूले कलम जति चलाउनु भयो त्यति नै यो हाम्रो फुटबल हाइट माथि जाने हो। र अब कलम चलाउने क्रममा तपाईँहरू वरिष्ठ व्यक्तित्वहरू पत्रकार साथीहरू ज्यूहरू यहाँ आउनु भएको छ, म तपाईँलाई एकदम एप्रिसिएट गर्न चाहन्छु। अब हामी चाहिँ खुम्बुका विभिन्न स्क्याटर्ड भिलेजेस भन्छ नि, छरिएर रहेका गाउँहरूको बिचमा भएको गेम हो। यो गेम हामी चाहिँ अहिलेसम्म चाहिँ अलिकति गाउँ स्तरमा खेलिरहेको थियौँ। यो सालबाट चाहिँ हामी अलि राष्ट्रिय स्तरमा उक्लिन खोजिरहेछौँ र यो राष्ट्रिय स्तरमा उक्लिन खोज्ने क्रममा चाहिँ हामीलाई राष्ट्रिय खेलकुद परिषदका चाहिँ र एन्फाका चाहिँ पदाधिकारीज्यूहरूले हाम्रो जुन किसिमले चाहिँ सहयोग गर्नुभएको छ, म एन्फा र राष्ट्रिय खेलकुद परिषदका सम्पूर्ण पदाधिकारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रयासले नै हामी चाहिँ अब यसपालि चाहिँ एन्फाको चाहिँ ग्राउन्डमा हामी खेल खेल्न चाहिँ सफल हुन गइरहेको छौँ र त्यो नै हाम्रो लागि ठुलो कुरा हो। र अब सँगसँगै अब अहिले चाहिँ अब यो खेलकुद भनेको त एकदम इम्पोर्टेन्ट कुरा हो नि, हाम्रो चाहिँ जीवनलाई स्वस्थ राख्नको लागि होइन, र स्वस्थ भयो भने हामीले चाहिँ आफ्नो काम गर्न सक्छौँ। फेरि हामी पर्वतीय पर्यटनको देश, हिमालय हिमाल भएको देशमा हाम्रो काम नै एकदम फिजिकल काम हुन्छ, हिमालमा गएर काम गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी नै स्वस्थ रहनुपर्ने हुन्छ। स्वास्थ्यको लागि त खेलकुद नै सबभन्दा इम्पोर्टेन्ट हो। त्यसमा यो खेलकुदले हाम्रो पर्वतीय पर्यटनको विकासमा सबैभन्दा ठुलो टेवा पुऱ्याउँछ भन्ने हाम्रो मान्यता हो। त्यसमा यो खेलको एकदमै महत्त्व छ र खेललाई चाहिँ अब सफल पार्नको लागि चाहिँ सबै खुम्बु गाउँपालिकाको चाहिँ अध्यक्ष, सबै पदाधिकारी र सम्पूर्ण चाहिँ गाउँका स्थानीय मानिस, बुद्धिजीवी सम्पूर्ण लाग्नु भएको छ। सबैले चाहिँ सहयोग गर्नुभएको छ। यो 65 लाखको कुरा राख्नुभयो, यो 65 लाख सरकारको निकाय कहीँबाट पाएको पैसा होइन। यो हाम्रै गाउँका साथीभाइहरूले थोरै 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 पैसा जम्मा गरेर जम्मा भएको पैसा हो। यो कसैको पैसा होइन, यो इन्डिभिजुअल पैसा हो। यो इन्डिभिजुअल आएको पैसा बाँध्नाले हामीले पनि इमान्दारपूर्वक नै अब गाउँठाउँको विकास खेलकुदको माध्यमबाट हामी गर्नलाई लागिरहेछौँ। हामी त्यसरी गर्छौँ र अहिलेसम्म त्यसरी नै सम्भव भएको र एवं रूपमा नै अगाडि बढाउँदैछौँ। र बढाउने क्रममा चाहिँ आज यहाँ राजदाले राख्नु भएको जस्तै यो तिनवटा कुरा अहिले चलिरहनु भयो। राष्ट्रिय खेलाडीहरूलाई समायोजन गर्ने कुरा अब अर्को सालबाट हामी चाहिँ छलफल गर्छौँ। अनि अब पुरस्कार कीर्तिमानी आरोहीबाट गर्ने कुरा भयो, विदेशमा रहेका खेलाडीहरूलाई चाहिँ अब इन्कर्पोरेट गर्ने कुराहरू यसमा यो पनि हामी छलफल गर्छौँ। यो एकदम राम्रो चाहिँ सकारात्मक चाहिँ हाम्रो चाहिँ सुझावहरू हामीले प्राप्त गर्छौँ, यसलाई इम्पोर्ट गर्छौँ। अब फुटबल भन्न साथ अब यो फुटबल यति इम्पोर्टेन्ट छ नि, हामीले बुझेका छौँ क्या, हामी गाउँको स्तरको गाउँको मान्छे भए पनि अब विश्वले अरबौँ डलर लगानी गर्छ क्या फुटबलको लागि। नेपाल सरकारले पनि अरबौँ रुपियाँ लगानी गरिरहेको छ फुटबलको विकासकै लागि, होइन? अब पूर्वाधार त्यति तयार पार्छ, तर हाम्रो खुम्बुमा अहिलेसम्म सरकारले एक पैसा पनि लगानी गरेको छैन, कहीँ पनि छैन। हामी आफै गरिरहेछौँ, हामी आफै पैसा जम्मा गरेर हामी चाहिँ यो फुटबलको विकास गर्न खोज्दैछौँ क्या। र अब यसरी सदैव चल्न सक्दैन। म यही नै खेलकुद परिषदलाई भन्न चाहन्छु, नेपाल सरकारलाई भन्न चाहन्छु कि यो खेलको लागि सरकारले नै अब जिम्मा लिनुपर्ने हुन्छ। भोलिको दिनमा सरकारले लगानी गर्नु पऱ्यो क्या। हामी चाहन्छौँ, हामी खेल उत्पादन गर्नलाई चाहिँ जनशक्ति तयार पार्छौँ, हामी खट्छौँ, हामीलाई केही पनि पैसा छैन, तर खेलकुदको विकासको लागि चाहिँ सरकारले नै इन्भेस्ट गर्नु पर्यो, सरकार सकारात्मक हुनु पर्यो, सरकार अगाडि बढ्नु पर्यो, त्यसको पछि हामी हुन्छौँ। त्यसो हुन सक्यो भने ओभरअल नेपालको चाहिँ खेलकुदको विकास र त्यो खेलकुदको माध्यमबाट पर्वतीय पर्यटनको विकास हुनसक्छ। त्यो बारेले सरकारलाई पनि मेरो अनुरोध हो। र आगामी सालदेखि चाहिँ हुने आयोजना हुने गेममा चाहिँ सरकारले चाहिँ बजेट चाहिँ विनियोजन गरिदियोस्। त्यसो हुन सक्यो भने हामी फेरि गाउँ गाउँ, घर घर, व्यक्ति व्यक्तिमा गएर चाहिँ 1000 रुपियाँ, 1500, 2000 रुपियाँ उठाएर चाहिँ यसरी चाहिँ त्यो दुःख गरेर खेल चाहिँ सञ्चालन गर्नुपर्ने आवश्यक हुन्न। त्यो बारेले म नेपाल सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु, यो अब उपलब्ध हुने खेलमा चाहिँ नेपाल सरकारले जिम्मेवारी लिनुपर्ने हुन्छ र नेपाल सरकारले चाहिँ बजेट पनि अब यो वार्षिक कार्यक्रमै राखेर वार्षिक बजेट नै छुट्याइदियोस् भनेर चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। र त्यति भन्दै फेरि हाम्रो चाहिँ सोलुखुम्बुमा हामीले एकदमै गर्व गर्नुपर्ने हामीले एउटा कुरा छ, त्यो म तपाईँलाई राख्न चाहन्छु। अहिले राष्ट्रिय महिला खेलाडीहरू हाम्रो देशको सबैभन्दा उत्कृष्ट खेलाडी विश्वले चिनिरहेको छ, संसारमा हाम्रो नाम राख्ने काम भएको छ। तीमध्ये पनि हाम्रो सोलुखुम्बुको चेली प्रीति राई, प्रीति राई हाम्रो सोलुखुम्बुको चेली हुन्। तिनलाई चाहिँ हाम्रो यो खेलको कार्यक्रममा हामी चाहिँ यसपालि उहाँलाई चाहिँ फेलिसिटेट सम्मान गर्न गइरहेको छौँ। त्यो कुरा पनि तपाईँलाई म यहाँ राख्न चाहन्छु, यति कुरा राख्न चाहन्छु। र अनि अब यसपालि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ अब यो खेल अब सुरु भयो, आज हामीले यहाँलाई चाहिँ अनुरोध गऱ्यौँ। र यो खेल चाहिँ अब 7 तारिक 24 गतेबाट सुरु भएर चाहिँ 15 तारिक त्यसको एक हप्ता चल्छ। त्यो दौरानमा पत्रकारज्यूहरू सबलाई यो खेललाई चाहिँ अलिकति पर्दा चाहिँ हाइलाइट गरिदिनुहोस्, तपाईँले लेखिदिनुहोस्, ताकि त्यसले चाहिँ हाम्रो खुम्बुको खेललाई विकास होस्, नेपालको खेलकुदमा हाम्रो पनि अलिकति चाहिँ सहयोग चाहिँ रहन सकुन् र त्यो मार्फत नेपालको पर्वतीय पर्यटनको चाहिँ विकास गर्न सकुन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र त्यो उद्देश्य पुरा गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट त मिडियाले बोलेन त्यो कुरा ठुलो हुने हो, होइन? त्यो भएर मिडियाको हात एकदम ठुलो हुन्छ। त्यो भएर म मिडियाकर्मी सम्पूर्ण तपाईँ साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यति भन्दै फेरि मेरो खेलकुदका सबै टिमका साथीहरू पनि यहाँ आउनु भएको छ। सबै टिमका साथीहरूलाई पनि हामी धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ गाउँलेहरूलाई ल्याएर यो खेलको मनोरञ्जन लिनको लागि चाहिँ सबलाई उत्साहित गरिदिन, अभिप्रेरित गरिदिन आउने म सबलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यति भन्दै फेरि म भन्न चाहन्छु, अब हामी चाहिँ यो ल्होसारको पावनको अवसरमा चाहिँ आयोजना हुने बाँधले सबैलाई म चाहिँ ल्होसारको हार्दिक सम्पूर्ण नेपाली दाजुभाइलाई नेपाल ल्होसारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म अध्यक्षको नाताले र मेरो चाहिँ मातृज्योति भू विद्यार्थी मञ्चका सम्पूर्ण टिमको तर्फबाट र सम्पूर्ण खुम्बुवासीको तर्फबाट तपाईँहरू सबलाई विशेष ल्होसारको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।